परमेश्वरको महिमा होस्। उपस्थित सम्पूर्ण पवित्र जनलाई येशू ख्रीष्टको नाउँमा मेरो जय मसीह। हालेलुया, हालेलुया। ल फेरि पनि परमेश्वरको अनुग्रहले गर्दा आज हामी फेरि भेला हुन सकेका छौँ टाढा नजिक। र शिवनीलाई म धन्यवाद दिन्छु प्रार्थना गरिदिएकोमा। र म आजको सेवा विशेष गरी वचन मलाई दिनुभयो, धन्यवाद छ हाम्रो दिलीप बहिनीलाई। र म सिधै जानेछु। र अलिकति आजको वचन तपाईँहरूले एकदमै एउटा न्यारेटिभ, एउटा कथा जस्तो सायद तपाईँले मन पराउनुहुन्छ होला, चाखलाग्दो छ है। मैले यस्तो खालको बोलेको थिइनँ, तपाईँलाई बेसी म टपिकल नै बोल्छु। र एउटा जुन तपाईँ बिचमा मैले ल्याउनु एकदम मलाई यो एक किसिमको ल्याउनु मन परिरहेको थियो। र आज लुका 8 को बाट यानि 26देखि 39सम्म म पढ्नेछु। अनि यो भूत लागेको मानिस भनेर लेखिएको छ है। अनि यसको यो लुका मत्ती 8 को 28देखि 34मा पनि छ, मर्कुस 5 को 1देखि 20मा पनि छ। र यो म यो पढ्नु चाहिँ यो पढ्छु, तर तपाईँहरूलाई हामी तपाईँको माझमा ल्याउँदाखेरि चाहिँ यो विभिन्न यो तिनटै मर्कुसबाट मत्तीबाट पनि मिलाएर यसले के भन्न खोजेको, के सन्देश दिन खोजिरहेको छ भन्ने कुराहरू पनि हामी बुझ्नेछौँ। र म पहिला यहाँ पढ्न जान्छु यो लुका 8 को 26देखि। उहाँहरू गेरेसेन्सको प्रदेशमा आइपुग्नुभयो जो गालिलको पारिपट्टि छ। जब उहाँ पाखामा उत्रनुभयो तब उहाँले सहरको एउटा मानिस भेट्नुभयो जसलाई भूत लागेको थियो। त्यसले धेरै समयदेखि लुगा लाउँदैन थियो र घरमा नबसी त्यो चिहानहरू हुँदो बस्दथ्यो। त्यसले येशूलाई देख्यो र चिच्याएर उहाँको सामु घोप्टो परी उच्च स्वरले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के काम? बिन्ती गर्दछु, मलाई नसताउनुहोस्। किनभने उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर जाने आज्ञा दिनुभएको थियो। त्यसलाई धेरैपल्ट भूतले पक्रेको थियो, त्यो पहरामा राखिएको थियो, त्यो साङ्ला र नेलले बाँधिन्थ्यो, तर त्यसले ती बन्धन छिनाली हाल्थ्यो अनि भूतले त्यसलाई मरुभूमि हुँदै लैजान्थ्यो। येशूले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले भन्यो, फौज, किनभने धेरै भूतहरू त्यसमा पसेका थिए। तिनीहरूलाई अतल कुण्डमा नपठाउनु भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। नजिकको डाँडामा सुँगुरको एक ठुलो बथान चरिरहेको थियो। तब तिनीहरूले सुँगुरभित्र पस्न दिनुहोस् भनी उहाँलाई बिन्ती गरे र उहाँले मन्जुर गर्नुभयो। अनि भूतहरू त्यस मानिसबाट निस्केर ती सुँगुरहरूभित्र पसे र त्यो बथान भिरालो पाखाबाट हुरिँदै गएर तल झिलमा खसे र डुबेर मरे। अब जे भएको थियो त्यो देखेर सुँगुर चराउनेहरू भागे र गएर सहर र गाउँ हुँदो यो कुरा बताइदिए। अनि जे भएको थियो त्यो हेर्नलाई मानिसहरू येशू कहाँ आए र जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसलाई लुगा लाएर सधैँ मनको भई येशूका चरणमा बसिरहेको भेटाए र तिनीहरू भयभीत भए। देख्नेहरूले भूत लागेको मानिस कसरी निको भयो सो तिनीहरूलाई बताइदिए। मानिसहरूले येशूलाई तिनीहरूका गाउँबाट गइहाल्नुहोस् भनी बिन्ती गरे, किनभने तिनीहरू ज्यादै भयभीत भएका थिए। यसकारण उहाँ डुङ्गामा चढेर फर्कनुभयो। तर जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसले उहाँको साथमा जान पाऊँ भनी उहाँलाई बिन्ती गर्न लाग्यो। तर येशूले त्यसलाई यसो भनेर बिदा दिनुभयो, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। तब त्यो गयो र येशूले त्यसको निम्ति कति ठुलो काम गर्नुभएको थियो सो सारा सहरभरि प्रचार गर्न लाग्यो। आमेन। यो एउटा चाखलाग्दो कथा छ, न्यारेटिभ है। र यहाँनिर धेर थोर तपाईँहरूले बुझिहाल्नुभयो। र यो एउटा यसले यहाँ के भन्न धेरै कुराहरू छ यहाँनिर है। यहाँ हामीलाई एउटा सेटिङ छ, घटना, त्यहाँ इभेन्ट्स छ, त्यहाँदेखि तपाईँको एउटा कज छ, इफेक्ट छ है, एउटा सन्देश पनि छ। यसमा धेरै कुराहरू छ यसमा।
र एउटा यहाँनिर त्योभन्दा अगाडि जुन म लोकेसन अफ the scene यो कहाँ भइरहेको थियो भन्दाखेरि यहाँनिर अघि मैले तपाईँहरूलाई पढेँ, यो चाहिँ गलिलको पारिपट्टि गेरासेन्सको प्रदेश भन्ने छ, गलिलदेखि पारिपट्टिको एउटा त्यो त्यहाँ घटना त्यहाँ भएको हो। र यहाँनिर हामी वरिपरि हेर्दाखेरि त्यहाँनिर चाहिँ विशेष गरी अन्य जातिहरू जेन्टाइल्सहरू बस्ने इलाका, अन्य जातिहरू बस्ने, किनभने सुँगुरहरूको कुरा गरेछ, किनभने यहुदीहरूले त सुँगुरै छुँदैन नि त, अनि त्यो अन्य जातिको त्यो सन्दर्भमा त्यो खालको हामी देख्छौँ। र त्यहाँनिर एउटा भिरालो एउटा पाखा भनेर अघि मैले पढेँ, त्यहाँ एउटा क्लिफ भन्छ, अनि चियानहरू, त्यो भिरालो पाखा भएको चियानहरू, त्यो खालको सेटिङ हामी देख्छौँ त्यहाँ है। यो चाहिँ समुद्रको पारिपट्टि जुन क्रिस्ट जानुहुन्छ येशू। अनि र यसमा चाहिँ हामीले यो मर्कुस, लुका र माथि एउटा एकजना मात्रै व्यक्तिको कुरा लेखेको छ, एकजना मात्रै मान्छे। तर हामी मत्तीको पुस्तक लेख्दाखेरि टु म्यान, दुईजनाको कुरा गरेछ, दुईजना मानिसहरू एकदम डरलाग्दो मानिसहरू आएको भनेर चाहिँ हामीले मत्तीको पुस्तकमा दुईवटा छ। सायद मत्तीले चाहिँ अब उहाँले त्यही देख्नुभएको कि उहाँले आफ्नै लेख्नुभएको, तर अरू मर्कुस र लुकाको पुस्तकमा चाहिँ एकजना मात्रै जुन भूत लागेको मानिसको कुरा गरेछ यहाँनिर। एउटा चाहिँ यो इङ्ग्लिसमा या हामीले डिमन पोजेस्ड म्यान भन्ने खालको लेखेको छ है, भूत लागेको मानिस। र यहाँ एउटा यो हेर्दै जाँदाखेरि हामीले एउटा न्यारेटिभमा यो कथा जस्तोमा के देखिन्छ भने एउटा यीशुको एउटा शक्ति, power of Jesus against the forces of evil एउटा है। हामीले अब यो कथाले चाहिँ हामीले अहिले म तपाईँलाई एउटा परिचय र मैले विशेष गरी यो यसको रेफरेन्स चाहिँ बाइबलै हो, किनभने यो मैले मर्कुस, मत्ती र लुकाको पुस्तकबाटै मैले यहाँ ल्याएको हुँ र म लुकाको पुस्तकमै पढिरहेको छु। र अर्को मैले एक्सपोजिटरी बाइबल कमेन्ट्रीबाट पनि केही मैले आइडियाजहरू लिएको थिएँ, उहाँको कमेन्ट्सहरू, किनभने एउटै मात्रै नभएर अरूको कमेन्ट्रिजहरू पढ्नुपर्ने हुन्छ, अनि मात्रै अलिकति अर्थ अझै मजाले खुलिन्छ होइन, त्यसले गर्दाखेरि मैले त्यहाँबाटै ल्याएको। र यो विशेष गरी यहाँनिर मैले भने power of Jesus against the forces of evil हामी देखिन्छ। एउटा क्रिस्टको जुन चाहिँ शक्ति छ, एउटा इभिल जुन चाहिँ दुष्टको र फोर्सेस अफ इभिलको पावर जुन चाहिँ यहाँनिर हामी के दिन्छ भने power of Messiah to release the captives of the kingdom of darkness. जुन क्रिस्ट जुन एउटा उद्देश्यले आउनुभयो संसारमा होइन, लुका 4:18, यशायाको पुस्तक 61:1 र 2 हामी हेर्दाखेरि एउटा बन्धनमा परेकोलाई फुकाउनुको लागि। अनि यहाँ चाहिँ हामी के देखिन्छ भने एउटा धेरै यसले यस्तो सेवाकाई गर्नुभयो है, म अरूतिर जाँदिनँ, हिलिङ गर्नुभयो, डेलिभरेन्स गर्नुभयो, छुटकारा गर्नुभयो होइन। अब एउटा पार्ट यहाँनिर हामी देख्छौँ जहाँ चाहिँ एउटा power of Jesus against the evil हामी यो देख्छौँ। अन्त release the captive of the kingdom of darkness, move against this demonic force, जुन चाहिँ एउटा डेमोनिक फोर्स, एउटा दुष्टको एउटा शक्ति, यत्रो ठुलो शक्ति हामी देख्छौँ यहाँनिर होइन। अनि त्यो शक्तिलाई चाहिँ उहाँले चाहिँ पराजय गरेको, रिलिज गर्ने, त्यहाँबाट त्यसलाई चाहिँ आफ्नो बसमा ल्याएको हामी मेन एउटा देख्छौँ, यो देख्छौँ। अहिले हामी अघि हामीले हेरेको थियौँ भने अर्को नेरेटिभमा चाहिँ यो कसरी गएको छ भन्दा बिस्तारै progressive level, step by step अगाडि बढेको छ। जस्तै इन्भल्भिङ the demonic, demonic भनेको भूत लागेको मानिस पहिला देख्छौँ, येशूलाई देखेर ऊ आएको छ। त्यहाँदेखि डिमन्स भनेको त्यहाँनिर धेरै भूतहरू है, फौज भनेर यहाँ छ, स्वाइन सुँगुरहरू, अनि टाउन्स पिपल, त्यहाँदेखि मानिस, सहरका मानिस पनि आएका छन्। अनि अन्तिममा फेरि जुन भूत लागेको मान्छे एकदमै सद्य मानिस भएको छ, अन्तिममा चाहिँ ऊ चाहिँ त्यहाँबाट छुटकारा पाएको मानिसको पनि हामी देख्छौँ, उसको स्वभाव पनि हामी त्यहाँ देख्छौँ। भनेपछि स्टेप बाई स्टेप यो सेटिङमा यस्तो खालको हामी यो स्टोरीमा हामी न्यारेटिभमा यो पाइन्छ। सो we also see Lucas. अनि अर्को चाहिँ man's helplessness under demonic control. अनि एउटा पनि के देखिन्छ भने एउटा डिमोनको शक्ति जब मानिसलाई दुष्टले सताउँछ अनि त्यो दुष्टको शक्तिको डिस्प्ले पनि हामी देख्छौँ, कस्तो प्रकारले चाहिँ उसले गरिरहेको थियो है। यहाँनिर चियानतिर कराउँदै हिँड्ने त्यो शक्तिको डिस्प्ले हामी देख्छौँ। भने अर्कै जब मानिसलाई दुष्टले पक्रिन्छ त्यो मानिसलाई उसको हेल्पलेस स्टेट पनि देखिन्छ अन्डर डिमन्स कन्ट्रोल। जब मान्छेलाई चाहिँ दुष्टले सताउँछ अनि त्यो आफ्नो मान्छेको आफ्नो पहिला सबै हराउँछ, ऊ चाहिँ हेल्पलेस होइन, ऊ चाहिँ एउटा केही गर्न सक्दैन। त्यो पनि हामी यो कुराहरू यहाँ देख्छौँ। र अब अगाडि बढ्दाखेरि यो जब क्रिस्ट यो अलिकति अगाडि यसको अगाडि पनि बुझ्नुपर्ने हुन्छ, येशूले आँधी शान्त पार्नुभयो, योभन्दा अगाडि चाहिँ येशू क्रिस्ट चाहिँ गलिलदेखि यहाँनिर अघि मैले भने गलिलको पारिपट्टि चाहिँ नाउमा जाने उहाँले विचार गर्नुहुन्छ। साँझ परेको समय छ, साँझ परेको समयमा उहाँले चाहिँ अगाडि जाने भनेर यहाँनिर हामीले यो देख्छौँ। लुका यही 8:22 एक दिन उहाँ आफ्नो चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, हामी झिलको पारिपट्टि जाउँ, झिलको पारिपट्टि जाउँ र पारिपट्टि जाने। र साँझ पख भनेर चाहिँ अरू हामीले यो मर्कुस मत्तीमा हामी हेऱ्यौँ भने अरू कुन समय पनि हामी त्यहाँ पाइन्छ। र अनि यो उहाँ किन जानुभयो झिलको पारी भन्ने पनि कतिजनाको कमेन्ट्रिजहरू है, कतिजनाको भनाइ के छ भने सायद उहाँको एउटा उद्देश्य थियो, यो उहाँ जाने भनेर दुष्टलाई थाहा थियो, त्यो भएर उसले यो समुद्रमा जुन चाहिँ एकदमै आँधीबेरी आएको छ नि, येशू त निदाउनु भएको थियो अनि नौका झन्डै डुबेको थियो, त्यो चाहिँ एउटा दुष्टले पहिले नै प्रहार गर्न खोजेको, रोक्न खोजेको भन्ने पनि मानिसको भनाइ छ। येशू एउटा पर्पजमा जानुभएको छ, त्यहाँ एउटा कारणमा जानुभएको छ, एउटा केही कारण उहाँ जानुभएको हो। अनि त्यो चाहिँ उहाँ आफूलाई थाहा पाएको हुनुपर्छ, किनभने उहाँ येशू जाँदाखेरि ऊ कुदेर आएको छ, टाढामा देखेर कुदेर आएको पनि यहाँनिर हामी देखिन्छ भने एउटा त्यो हामीले इन्टरप्रिटेसन त्यसरी पनि मैले त्यो मानिसहरूले भनेको कमेन्ट्रिजहरूमा पनि पाएँ। सायद हुनसक्छ एउटा रोक्न चाहिँ खोजेको हो। अनि येशू त्यहाँ पुग्नुहुन्छ। अब यो एउटा त्यो हेर्न सकिन्छ। र अब यहाँनिर जिजस वाज, जब येशू त्यहाँ पुग्नुभयो नि, त्यहाँ Jesus was immediately confronted by the demon possessed man भनेर त्यतिखेर चाहिँ उसले कन्फ्रन्ट, किनभने उसले चाहिँ यहाँनिर मर्कुस 5:6 तपाईँले हेर्नुभयो भने टाढैबाट उसलाई उहाँलाई देखेको छ अनि कुदेर आएको छ, दौडेर आएको भनेर लेखेको छ, कुदेर आएको छ त्यहाँ येशूलाई। अनि आएर अनि ऊ चाहिँ सरेन्डर गरेको छ नि त होइन। अनि अर्को it was already evening भनेर चाहिँ मर्कुस 4:35 चाहिँ बेलुकाको साँझ पख भनेर लेखेको छ। When they started across the lake it was probably dark by now. त्यतिखेर सायद अँध्यारो अँध्यारो हुने समय थियो। अनि एकजना मानिसले, भूत लागेको मानिसले देख्छ अनि परैबाट कुदेर त्यहाँ आएको छ। अनि यहाँनिर लुका साइट सम इफेक्ट्स, अनि यो अब उसले के गर्यो भन्नु भन्दा पनि अगाडि एउटा हामीले यहीँनिर अघि मैले तपाईँहरूलाई पढेँ, यो लुकाको पुस्तकमा, मर्कुसको पुस्तकमा हामीले हेर्दाखेरि चाहिँ एउटा जब भूत आत्माले मानिसलाई सताउँछ अनि कस्तो खालको इफेक्ट देखाउँछ उसले, त्यो पनि बुझ्नु आवश्यक छ हामीले है। अनि यो इफेक्टको बारेमा पनि हामीले हेर्दाखेरि एउटा एक्लै डिसरिगार्ड फर पर्सनल डिग्निटी, उसलाई आफ्नो बारेमा केही थिएन, लुगा वस्त्रहरू खोलेर कुद्ने है, एउटा क्यारेक्टर, एउटा सोसियल आइसोलेसन, समाजबाट उसलाई टाढा होइन, ऊ पाखामा कुद्ने अनि विभिन्न ठाउँमा कुद्ने भनेर यहाँनिर हामी पाइन्छ। उसको त्यो खालको चरित्र हामी देखिन्छ। Isolation, retreat to the simplest kind of shelter, tombs होइन, एउटा चियानहरूतिर जान्थ्यो, त्यहाँ रिट्रिट गर्थ्यो, त्यहाँ बस्थ्यो। अनि त्यो पनि हामीले एउटा उसको एट्रिब्युट, क्यारेक्टर अथवा त्यसको इफेक्ट देखिन्छ। डिमन्स रेकग्नाइजेसन अफ जिजस, एउटा चाहिँ के छ भने भूत आत्माले क्रिस्टलाई चिनेको, एउटा शक्तिलाई चाहिँ चिनेको, चिन्दो रहेछ भन्ने चाहिँ यहाँ पनि त्यसले पनि बताइरहेको छ। भने अर्को demonic control of speech, shouting, extraordinary strength, कतिवटा साङ्लाले बाँधेर उसले चुडाएको छ है। अनि त्यो खालको हामी यहाँनिर भेटिन्छ। यो हामीले यही लुका 29:C पढ्यो भने यो कुराहरू तपाईँहरूले पढ्नुहुन्छ है, पाइन्छ। अनि यो मर्कुस 5:4 बीमा कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेको थिएन भन्ने छ। कुनै मानिसले पनि बसमा पारेको थिएन। तर अब के हुँदैछ भने येशूलाई देखेर परबाट कुदेर आउँदैछ है। यो चाहिँ एउटा। र अब के गर्यो भने अघि मैले तपाईँलाई पढिसकेँ, the man fell on his knee, जिजसको अगाडि चाहिँ, क्रिस्टको अगाडि चाहिँ घुँडा टेकेर दण्डवत गरेको छ। किनभने उसले चाहिँ किन त्यसो गर्यो भन्दाखेरि चाहिँ अब मभन्दा पनि शक्तिशाली कोही मेरो अगाडि आइरहेछ, अब म चाहिँ सक्दिनँ भनेर उसले चिनिसक्यो क्रिस्टलाई। भने आज परमेश्वरको शक्ति, एउटा मेजेस्टी, एउटा पावर है, पावर मात्रै नभएर एउटा पर्सन अफ क्राइस्ट पनि चिनिसक्यो। हालेलुया। पावर, शक्ति मात्रै होइन, पर्सन अफ क्राइस्ट पनि उसले चिनिसक्यो। अनि ऊ दण्डवत गरेको छ त्यहाँनिर, लम्पसार परेको छ। अनि उसले चाहिँ के गरे, अनि कस्तो खालको एड्रेस गरिरहेको छ भने the demons address to Jesus and that he was in the presence of one who threatened his very existence. अब उसकै के हुनेवाला है, त्यो खालको उसले बुझिसक्यो। र उसले चाहिँ यहाँनिर अघि तपाईँहरूलाई मैले पढेँ, हे सर्वोच्च परमेश्वरको पुत्र येशू, येशूको नाम पनि लिएको छ उसले, सर्वोच्च परमेश्वर भनेको छ, सर्वोच्च परमेश्वरको पुत्र येशू तपाईँको मसँग के काम है? अनि son of the most high God र तपाईँको मसँग के काम भनेर the title son of God as address demonic suggest that demons recognize Jesus not solely in terms of power but also in terms of his person. चिनिसकेको छ जिजस भनेर, येशू भनेर उसले चिन्यो नि त उसले। अनि उसले चाहिँ son of the most high God भनेर उसले यहाँनिर भनिरहेको छ। अनि यहाँनिर हामी के देखिन्छ भने we C, अनि यो खालको एउटा दुष्ट आत्मा र एउटा दुष्ट आत्माले चाहिँ आज क्रिस्टलाई चिनेको छ, उहाँ को भनेर चिनेको छ। अनि यस्तै घटनाहरू बाइबलमा अरू पनि छ। एउटा उदाहरणको लागि हामीले प्रेरितको पुस्तक 16:16-17 हेर्दाखेरि यहाँनिर पावल र सिलासको कुरा गर्दाखेरि यहाँनिर एउटा जोखना हेर्ने केटीले पनि त एउटा सर्वोच्च परमेश्वरको सेवकहरू हुन् भनेर भनेछ नि। यहाँनिर म पढ्छु। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा भएकी एउटा कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थिन्। त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन् भनेर चाहिँ जोखना हेर्ने केटीले पनि सर्वोच्च परमेश्वरको सेवकहरू हुन्, मुक्तिको बाटोको घोषणा गर्ने भनेर धेरै दिक्क लगाएको छ नि त पावललाई। हामी यो थाहा छ नि कथा होइन। अनि यो खालको भनेपछि अब हामीलाई यो निष्कर्षमा के आयो, हामीले के बुझ्नु पर्यो भने चाहिँ दुष्ट आत्माले चाहिँ साँच्चै नै आज यो मान्छे कस्तो हो, कति शक्तिशाली हो, परमेश्वरलाई आज क्रिस्टलाई चिनेको छ भने आज साँच्चै नै यो कुराहरू चिन्ने चाहिँ उनीहरूको एउटा खुबी रहेछ भन्ने पनि हामी आउँछौँ है यसमा। र अब अर्को यो एउटा भयो। अब नेक्स्ट हामी जाँदाखेरि यहाँनिर अघि मैले पढेँ, अब के भन्छ भने चिनिसक्यो अनि उसले के भनेको छ भने यहाँनिर तिनीहरूलाई अतल कुण्डमा नपठाउनु भनी तिनीहरूले उहाँलाई बिन्ती गरे है। को भन्दा फौज, अब हामीलाई चाहिँ अतल कुण्डमा नपठाइदिनु भनेर बिन्ती गरेको छ है। अनि यहाँनिर एउटा धेरै इम्पोर्टेन्ट कुरा छ, हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा छ। यो यी मर्कुस 5:10 मैले यो लुकाको पढेँ। मर्कुस 5:10 के लेखेको छ भने ती भूत आत्माहरूलाई त्यस इलाका बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्ण बिन्ती गर्यो भन्ने छ। भूत आत्माहरूलाई चाहिँ धेरै थिए त्यहाँ, ननिकालिदिनुहोस् यो इलाकाबाट भनेर बिन्ती गरेको छ। अघि भने अतल कुण्डमा नफाल्नुहोस् भनेको छ यहाँ लुकामा। अब फेरि हामी यहाँनिर अलिकति मत्तीको पुस्तकमा जाँदाखेरि एउटा प्रश्न गरेको छ त्यहाँ चाहिँ। फेरि यहाँ चाहिँ अनुरोध गरेको छ, यहाँ नफाल्नुहोस्, हामीलाई यो इलाकाबाट बाहिर नलानुहोस् भनेको छ है, अथवा अतल कुण्डमा नफाल्नुहोस् भनेको छ भने अब यहाँनिर मत्तीको पुस्तक एउटा प्रश्न गरेको छ उनीहरूले यीशुलाई। यहाँ प्रश्नको रूपमा हामी लिन्छौँ। यहाँ के लेख्छ भने तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो। है, के बुझ्नुभयो तपाईँले? यहाँ एकदम महत्त्वपूर्ण कुरा छ। उनीहरूले के भन्दैछन् भने हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो। आज यो दुष्टहरूलाई आगो र गन्धकमा फाल्ने हेल भन्छौँ हामी पछाडि है, जजमेन्ट डे पछाडि जब उनीहरूको ठाउँ छ नि, त्यो उनीहरूको अन्तिम जजमेन्ट त त्यहीँ हो नि। तर उनले के भन्दैछ नि, हाम्रो समय आएको छैन अहिले है। अनि तपाईँ यहाँ भन्नुले चाहिँ यो संसारमा अर्थ पृथ्वीमा तपाईँ किन आउनुभयो? हामी त पृथ्वीमा छौँ र हाम्रो समय नहुन्जेले चाहिँ हामीले यहाँ राज गर्नुपर्छ, हामी यहाँ पाउनुपर्छ, तपाईँले हामीलाई यसो गर्न पाउनुहुन्न भनेर चाहिँ यहाँ प्रश्न पनि गरेको कुरा छ। हाम्रो समय यो चाहिँ एपोइन्टेड टाइम आएको छैन अहिले, र एपोइन्टेड टाइम नआएको हुनाले अब हामी बाइबलमा प्रकाशको पुस्तकमा हेर्दै जाँदाखेरि सङ्कष्ट महासङ्कष्ट भन्छौँ अन्तिममा है, सबै कुराहरू फाल्ने कुराहरू छ नि होइन अन्तिममा। भनेपछि अहिले पनि हाम्रो जीवन कति खतरा छ हामीले सोचेका छौँ। उनीहरूको सक्रियता अहिले पनि छ, इभिल दुष्टहरू अहिले पनि उत्तिकै छन्, उनीहरूको समय आएको छैन। एपोइन्टेड टाइम कहिले आउँछ भन्दाखेरि यहाँनिर the question सोच, यहाँनिर डेमोनिक होस् टच पछाडि उनीहरूलाई चाहिँ सधैँभरि फ्याल्ने त पछाडिको समय हो। अनि यहाँनिर हामीले यो यहुदाको पुस्तक जुदा 1:6 हेर्दाखेरि आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ। न्यायको त्यस दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ भनेपछि त्यस दिन न्यायको दिनसम्म चाहिँ उनीहरू त्यहाँ बस्छन् भने आज जुन संसारमा सक्रिय छन् आत्माहरू, उनीहरूको पनि समय आएको छैन, एपोइन्टेड टाइम आएको छैन। त्यसले गर्दाखेरि हाम्रो समय नपुगी हामीलाई कष्ट दिने तपाईँ को हो भनेर प्रश्न गर्दैछन् यहाँनिर उनीहरूले है। अनि एउटा अर्को यहाँनिर हामीले यही प्रकाशको पुस्तकको 20:10 पढ्दाखेरि यस्तो लेखेको छ, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डामा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदा यातना भोग्ने छन् भन्ने छ। त्यो चाहिँ पछाडिको कुरा हो है। यो यहाँनिर दियाबलसको कुरा गर्यो, आगो र गन्धकको कुण्डामा फालिने कुराहरू, पशु र झुटो अगमवक्ता भनेर हामीले एन्टाइ क्राइस्ट है, अनि beast from the sea antichrist, अनि पछाडि जुन ओल्ड सर्पेन्ट, त्यहाँदेखि लास्टमा हेल भनेर लेखेछ होइन, पताल, मृत्यु, पताल, अनि अन्तिममा चाहिँ मानिसहरू जुन चाहिँ क्रिस्टलाई नचिन्ने, विश्वास नगर्ने भनेर लेखेको छ नि त होइन लास्टमा, त्यो चाहिँ लास्टमा। अनि यातना भोग्नेछन् भने चाहिँ अब चाहिँ हामीले के बुझ्नु पऱ्यो भने यो क्वेसनले के बुझ्नु पऱ्यो, it recognizes that Jesus is the one who will discharge the judicial function at the appointed time. यो बुझ्नुपर्छ। अब अन्तिममा निर्णय गर्ने, अन्तिममा एउटा निर्णय गरेर नरक कुण्डमा फाल्ने चाहिँ एउटा न्यायकर्ता चाहिँ क्रिस्ट येशू आफै, जज आफै हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँनिर, किनभने उहाँै हो फाल्ने चाहिँ, अन्तिममा उहाँले नि एपोइन्टेड टाइम फाल्ने चाहिँ उहाँै हो है। र and the appointed time for full destruction of the demons power has not yet arrived, अहिले आएको छैन त्यो टाइम है। त्यस कारणले the significance of the word यहाँ भन्ने चाहिँ पृथ्वीमा हो, जुन कुराहरू चाहिँ अब अहिले भनेपछि एपोइन्टेड टाइम आएको छैन, उनीहरूको एकदम सक्रिय छ र त्यो चाहिँ उनीहरूले प्रश्न गरेको कुराहरू यहाँ हामी पाइन्छ। र यी कुराहरू अब त्यहाँदेखि उताको अब सुँगुरको कुरा आयो है। यो मैले तपाईँलाई घटना क्रममा क्रमशः म गरिरहेको छु। अब सुँगुरको कुरा आयो यहाँनिर। What कता किनभने यो स्ट्याम्पेड अब यहाँनिर भिरालो पाखाबाट उनीहरू हुरिएर सबै गए, समुद्रमा मरे भन्ने कुराहरू यहाँनिर छ। यहाँनिर चाहिँ यो एउटा के बताउँदैछ भने उनीहरू मानिसकोबाट त्यो आत्मा निस्केर गयो अनि एउटा सुँगुरको आत्मामा जाने उनीहरूले अनुरोध गरे, क्रिस्टले ओके गर्नुभयो होइन, हुन्छ उहाँलाई जान दिनुभयो भनेपछि एउटा सुँगुर भनौँ जे भनौँ एउटा परमेश्वरको क्रिएसन हो, तर उसले चाहिँ जसरी उसको मेन अब्जेक्टिभ के हुन्छ भन्दा दुष्टको टु डिस्ट्रोय सबै सुँगुरहरूको बथान। यहाँनिर हामीले यो पढ्यो भने लगभग 2000 जति सुँगुरहरू चाहिँ त्यहाँनिर थिए भनेर त्यहाँनिर उनीहरू सबै मरेका छन् भनेपछि उसको चाहिँ यो यूहन्नाको पुस्तक 10:10 चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भन्ने क्रिस्टले भन्नुभएको छ नि। उसको उद्देश्य चाहिँ to destroy and kill, steal, destroy, kill. अनि यो पनि यहाँ सुँगुरहरूको बथान उसले नष्ट बनाएको छ नि त उसले होइन, नष्ट बनायो उसले, किनभने त्यो पनि एउटा, अनि त्यो पनि हामी बुझ्न सकिन्छ। र अब अर्को एउटा प्रश्न धेरैले प्रश्न पनि गर्न सक्छन्, why did Jesus let the demons go into the pigs? है, किन चाहिँ सुँगुरमा जान दिनुभयो त भन्ने कुराहरू। एउटा एन्सर त तपाईँले अघि थाहा पाउनुभयो, एपोइन्टेड टाइम थिएन, किनभने उहाँलाई जहिले पनि नरककुण्डमा फाल्ने समय आएको थिएन है। अनि उनीहरूको इच्छा अनुसार जान दिनुभयो, किनभने उनीहरू त्यहीँ रहनुपर्ने थियो, किनभने समय आएको थिएन। नम्बर टूमा अर्को चाहिँ के भने एउटा सबुत पनि हुनुपर्ने, जब त्यो दुष्ट आत्माहरू चाहिँ आज सुँगुरको आत्मामा गयो, पिगको आत्मा गएपछि त्यो त मानिसहरूले सुँगुरमा भिरबाट लडेको आँखाले देखे नि त सबैले, विटनेसको लागि पनि हो नि त त्यो, त्यता पनि हामी लिन सक्छौँ नि त होइन। त्यो सुँगुर त लड्यो नि त, मऱ्यो भनेपछि त्यो एउटा विटनेस, एउटा गवाहीको रूपमा पनि त्यहाँ काम भएको छ है। नम्बर अनि थ्रीमा the news of the stampede and the destruction, अर्को चाहिँ पिग्स, अनि अर्को के छ नि, it's a big miracle हो नि त होइन। एउटा दुष्ट आत्मा निकालेर सुँगुरमा गएर त्यहाँदेखि भिरबाट सुँगुर लडेर मरेको छ भने it's a great miracle of Jesus. अनि त्यो मिरेकल चाहिँ कस्तो भयो भने त्यो मिरेकल, अनि तर मानिसहरू त्यहाँदेखि गाउँ त्यहाँ गोठालाहरू त सुँगुर गोठालाहरू त गाउँमा गएर यस्तो यस्तो भयो भनेर भने नि त। अब के भयो भन्दाखेरि सहर नै उल्टेर आएको छ त्यहाँदेखि। विटनेस जिजसको एउटा ठुलो मिरेकल त्यहाँ देखेका छन् तिनीहरूले। त्यो पनि एउटा हामीले बुझ्नु पाइन्छ। सो when they arrive, जब मान्छे आए, they could see the violent demon. अनि जब मान्छे आउँदाखेरि चाहिँ मजाले लुगा लाएर सधैँ मान्छे भएर बसिरहेको छ। अचम्म भयो नि त, उनीहरू त डराएका छन् यहाँनिर है। डराएर चाहिँ क्रिस्टलाई पनि त्यहाँबाट गइहाल्नु भनेको छ नि उनीहरूले, होइन? अनि यो चाहिँ एउटा ठुलो मिरेकल हामी देखिन्छ। अनि येशूलाई यहाँबाट गइहाल्नु भने उनीहरू एकदमै डराएको छ त्यहाँ। त्यस्तो उनीहरूले कहिले सोचेको थिएनन्। त्यो मानिसहरू कस्तो मान्छे थियो सबैलाई थाहा थियो, त्यो एरियामै थाहा थियो हो। अनि अब एउटा अन्तिममा चाहिँ येशूले पनि मान्नु भएर फेरि उहाँ जानुभयो। अब यसमा पनि येशूको एउटा क्यारेक्टर, गडली क्यारेक्टर देखाइरहेको छ यहाँ पनि, एट्रिब्युट। किनभने यहाँ चाहिँ he does not stay where he is not wanted. जहाँ उहाँलाई चाहिँ welcome गरिँदैन, स्वागत गरिँदैन, उहाँ बस्नुहुन्न। तर प्याराडक्सिकल्ली अन the other hand, जब हामीले लुकाको यूहन्नाको पुस्तक 4:40 यो सामरी स्त्रीको कुरा गर्दाखेरि यहाँनिर त्यहाँका मानिसहरूले के भनेको थिए जब येशूले गरेको कुराहरू, बस्दिनु हामीसँग भनेर त्यो इलाकामा 2 दिन येशू बस्नु भएको छ। पहिला उनीहरूले रिक्वेस्ट गर्दा येशू 2 दिन पनि बस्नु भएको छ त्यो ठाउँमा, होइन? तर यहाँ चाहिँ बस्नु भएन, किनभने तपाईँ छोड्नु जानु छिटो भनेर उनीहरू एकदम डरे। येशूले त्यो पनि मान्नुभयो। र यो हाम्रो परमेश्वर कस्तो परमेश्वर भने जबरजस्ती गर्नुहुन्न, तपाईँको इच्छा अनुसार। र हामीलाई अहिले पनि परमेश्वरले फ्री विलमा छोड्नु भएको छ। पवित्र आत्मा भन्छौँ, पवित्र आत्मा तपाईँहरूले चाहिँ आफ्नो हृदयमा बोलाउनु भयो, परमेश्वरमा तपाईँ गर्नु उहाँ आउनुहुन्छ, तर जबरजस्ती गर्नुहुन्न भन्ने कुराहरू रोमीको पुस्तक 1 मा नि त्यही कुराहरू हामी पुरै देख्छौँ है। र यहाँ पनि हामी एउटा कन्टेक्स्टमा हेर्दाखेरि त्यही देख्छौँ कि चाहेनन्, उहाँ जानुभयो, तर उहाँले के गर्नुभन्दा आफ्नो उद्देश्य पुरा गर्नुभएको छ नि क्रिस्टले, होइन? अब त्यो हामी हेर्छौँ। अब चाहिँ नेक्स्टमा चाहिँ अब अन्तिममा म आएँ। नेक्स्टमा चाहिँ के हुन्छ भने अब भूतात्मा भएको मान्छे पनि सधैँ भयो, त्यहाँदेखि भूतहरू पनि गए, अब त्यो सुँगुरमा गए। अबको अन्तिममा हामी के देख्छौँ भने यहाँनिर क्रिस्टसँग को छ भन्दाखेरि next once the demons are off the scene, attention centers on the man and Jesus. अन्तिममा चाहिँ जुन छुटकारा पाएको मान्छे र यीशुको बारेमा यहाँनिर हामी देख्छौँ, यो कथाले त्यही देखाउँछ। अनि जो मान्छे चाहिँ एकदमै छुटकारा भएको थियो अनि र यो मान्छेलाई चाहिँ अब क्रिस्टले चाहिँ एउटा कमिसन, एउटा आज्ञा गर्नुहुन्छ, ग्रेट एउटा कमिसन, उसलाई चाहिँ एउटा काम अराउनुहुन्छ। र यहाँ उसलाई काम अराएको चाहिँ यहाँनिर अन्तिममा हामीले अघि हेरिरहेको थियौँ कि यहाँनिर ऊ चाहिँ क्रिस्टसँग जान खोज्छ, तर होइन, अब के भयो यो गवाही चाहिँ गाउँमा गएर भन्ने है। यहाँनिर चाहिँ एउटा काम लाउनु छ। यहाँनिर न commissioned by Jesus not to go with him as a disciple but to be witness where he lived. ऊ त सहरको मान्छे भनेर लेखेको छ। हामीले हेर्दा सहरको मान्छे ऊ आज छुटकारा भएको छ, होइन? अब चाहिँ क्रिस्टसँग बस्ने होइन, तर ऊ चाहिँ अब गाउँ जानुपर्छ, सहरमा जानुपर्छ जहाँ थियो। The man obeyed without argument and began to bear with testimony what Jesus had done to him. यीशुले के गरेको उसले चाहिँ साँच्चै नै एउटा गवाहीको रूपमा त्यो सहरभरि। अनि त्यो मान्छे चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ यहाँनिर डेकापोलिस भन्ने छ। डेकापोलिस भनेको चाहिँ एउटा 10वटा ग्रिक सिटिजहरू, सहरहरू मिलेर लिग भएको छ, एउटा युनियन, एउटा गाउँ रहेछ, 10वटा मिलेर एउटा लिग भएको ठाउँ रहेछ। Free Greek city states located east of the Sea of Galilee and the Jordan River भनेर लेखेको छ यो डेकापोलिस। म यो पढ्छु यहाँनिर, यो मर्कुस 5:20 लेखेको छ। यो मर्कुस 5:20, अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। आमेन, अचम्म माने। र डेकापोलिस जुन चाहिँ 10वटा ग्रिक सहर, फ्री स्वतन्त्र ग्रिक सिटिजहरू त्यस्तो ठुलो ठाउँमा उसले चाहिँ प्रचार गर्यो। अब यहाँ हामी के देख्छौँ भने the ending part of the स्टोरीमा के देखिन्छ भने एउटा क्लियर मेसेज के छ भने जिजस मिनिस्ट्रीमा is not restricted to the Jews but foretells the mission to the Gentiles also भनेछ। ज्युजलाई मात्र होइन, यहुदीहरूलाई मात्रै, तर अन्य जातिलाई पनि। किनभने त्यो इलाकामा त सुँगुरहरू पाल्ने भनेपछि त अन्य जातिको भयो नि त, होइन? मैले अघि तपाईँलाई भने यहुदीहरूले त सुँगुर उनीहरूले त छुँदैन छुँदै छुँदैन उनीहरूले त।
भनेपछि त्यो ठाउँमा पनि यीशुको एउटा उद्देश्य, एउटा गोल के थियो भन्दाखेरि हामी यो बुझिन्छ भने अन्य जातिमा नि क्रिस्टको सुसमाचार फैल्याउनु थियो र त्यो मानिसलाई चाहिँ त्यो एउटा कमिसन गर्नुभयो, त्यो दिएर चाहिँ उसले त्यो काम गर्यो हो। भनेपछि अब हामी यो कन्क्लुजनमा हामी अन्तिममा आउँदै जाँदाखेरि यो कथाले है धेरै कुराहरूको स्टेप बाई स्टेप यहाँ यीशुले गर्नुभएको छ। के पाइन्छ भन्दाखेरि कन्क्लुडिङमा लास्टमा नम्बर 1मा presence of demons, evil spirit and the power on earth prevails till to the appointed time of judgment. एउटा कुरा हामीले बिर्सिनु भएन कि आज दुष्टहरूको सक्रियता अहिले पनि छ है। जो दह्रो छु भन्छ त्यसले दह्रो खुट्टा टेकोस् भन्छ नि होइन, अझै पनि छ। र यो चाहिँ उनीहरूको आफ्नो समय भनेको कहिले आउने हो त समय भन्दा त यो ग्रेट ट्रिबुलेसन पछाडि जजमेन्ट आउनु त धेरै समय छ नि त होइन। अब कति छ नि प्रकाशको पुस्तक हामीले हेरेछौँ, त्यो समय छ ऊ चाहिँ अहिले पनि चलखेल एकदमै छ। त्यस्तोबाट हामी सतर्क हुनुपर्छ, हामी डर हुनुपर्छ, आत्मिक रूपमा डर हुनुपर्छ भन्ने कुराहरू यसले। किनभने यहाँनिर हामीले पहिलो पत्रुस 5:8 हामीलाई थाहा नै छ, सचेत रहौ, जागा रहौ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजिरहन्छ भनेछ। कसलाई भेटौँ खाउँ, कसकोमा कमी छ उसलाई चाहिँ आफ्नो बसमा पारौँ भनेर ऊ चाहिँ जहिले पनि उसले चाहिँ खोजिरहन्छ। जो परमेश्वरको जन, जो विश्वासीहरूमै उसले चाहिँ धेरै विक पोइन्ट पाउने बित्तिकै उसले चाहिँ आक्रमण गर्ने कुराहरू, किन अरू त उसकै हो होइन, त्यसले गर्दा हामी डर हुनुपर्छ भन्ने कुराहरू, उसको सक्रियता, उसको एक्टिभ, उसको रोल र उसको प्रेजेन्स चाहिँ अहिले पनि हामी देख्छौँ। किनभने यहाँ पनि यही भनिरहेछ अन्तिम समयको कुरा गर्दाखेरि होइन, नम्बर 1। नम्बर 2मा demons or evil spirit recognize God and surrender to him as his power rules over the power of darkness होइन। एउटा उसले चाहिँ परमेश्वरलाई चिन्छ, परमेश्वरलाई चिन्छ। यहाँनिर जुन क्रिस्टको नामै भनेर भनेछ है। अनि यहाँनिर हामीले प्रेरितको पुस्तकमा हेर्दाखेरि पाउललाई पनि चिन्छु भनेको छ नि त होइन, तिमी चाहिँ को हो भनेर चाहिँ सातजना सात भाइलाई सताएको छ नि त उसले होइन। अनि र भनेपछि उसले चिन्छ, परमेश्वरको जनलाई उसले चिन्छ। अनि र यो कुराहरूले चाहिँ हामी पावर ओभर the darkness, तर यहाँनिर चाहिँ क्रिस्टको जुन चाहिँ यो दुष्टलाई पनि विजय गर्ने चाहिँ एउटा परमेश्वरको शक्तिले मात्र उसलाई चाहिँ हराउँछ, जुन चाहिँ यहाँनिर हामी देखिन्छ। अनि अन्तिममा Jesus ministry is not restricted to Jews alone but also to the Gentiles भनेर पनि बुझ्नु पऱ्यो। येशू क्रिस्टको मिनिस्ट्री चाहिँ आज चाहिँ सबैमा। अब नयाँ करारका हामी विश्वासी भएपछि त न त यहुदी न त ग्रिक न त फुका न कमरा न महिला न त पुरुष, हामी सबै क्रिस्टमा एक हौँ भनेछ। आज यो येशूको मिनिस्ट्री चाहिँ नयाँ करार पछाडि, न्यू टेस्टामेन्ट पछाडि चाहिँ अब सबै संसारभरि फैलिसकेको छ, सबैको लागि है। अनि यो चाहिँ यो मेसेज पनि हामीले येशू क्रिस्टले जुन चाहिँ एउटा उद्देश्यले उहाँ चाहिँ त्यो झिलदेखि पारी, गलिलदेखि पारी गएको हामी यहाँनिर बुझिन्छ। र यो हेर्दाखेरि साधारण छ है, यो कथा हो जानेको हो भन्ने, तर हामीले यसलाई केलाएर हेर्दाखेरि होइन हामीले के देख्यौँ भन्दाखेरि म तपाईँहरूलाई यो प्रेजेन्स अफ इभिल स्पिरिट अहिले है उसले छोड्दैन, हामी डराउनुपर्छ, स्पिरिचुअली हामी एकदमै स्ट्रङ हुनुपर्छ भन्ने कुरा हुन्छ है। खेलठट्टा गर्नु भएन। ऊ त एउटा जहिले पनि कसलाई भेटाउँ र खाउँला भनेर जहिले पनि गज्रेर हिँड्ने भन्ने कुराहरू हामी यहाँनिर देखियो। अनि उसको चरित्र पनि हामीले देख्यौँ है, कतिवटा दुष्टको चरित्र त हामीलाई पनि धेरै थोर थाहा छ होइन, एउटा दुष्टले पक्रेको मान्छे कस्तो गर्छ, अनि यो पनि हामी देखिरहेको छौँ, एकदमै डरलाग्दो। अनि जब मान्छे योबाट चाहिँ उसले बसमा पारेपछि चाहिँ मानिसहरूले उपाय नै लाग्दैन, उसले जे भन्यो त्यही मान्छ। तर जब मान्छे छुटकारा हुन्छ, यहाँबाट छुटकारा भएर सत्य मान्छे भयो, अनि चाहिँ ऊ चाहिँ फेरि क्रिस्टसँगै जान खोजेको छ नि त होइन, ऊ कमन ब्याक टु सेन्समा आयो नि त। अनि त्यो मात्रै नभएर ऊ चाहिँ एउटा धन्यवादी भएर एउटा गवाहीको रूपमा एउटा प्रचार गर्न पनि ऊ रेडी भएको छ है। हामीहरू हाम्रो जीवन पनि हिजो हामी कस्तो थियौँ है, हामी कस्तो बन्धनमा थियौँ, हामीले एफिसीको पुस्तक हामी तपाईँहरूले दुईतिर हेर्नुभयो भने, कलस्सीको पुस्तकमा हेर्नुभयो भने लास्टमा चाहिँ हामी त्यहाँबाट छुटकारा पाएको। आज हामी रोमीको पुस्तक 8:1 2 हेर्दाखेरि आज है यो कुराहरू नो कन्डेमनेसन इन जिजस, र हामीले the life giving spirit has set us free from the law of sin and death भन्छ नि होइन। The law of life giving spirit has set us free from the law of sin and death. हिजोको मृत्यु र व्यवस्थाको चाहिँ व्यवस्थाबाट, त्यो कानुनबाट हामीलाई छुटकारा पवित्र आत्माको एउटा व्यवस्थाले छुटकारा दिएको र हामी अब फर्केर जाने होइन, अब यहाँबाट अगाडि भनेपछि यो कुराहरू चाहिँ अहिले एकदमै यहाँ छुटकारा पाएपछि चाहिँ हामी जब क्रिस्टमा आउँछौँ अनि क्रिस्टमा आइसकेपछि चाहिँ हामीले साँच्ची नै जुन great commission of Jesus Christ हामीलाई पनि मत्तीको पुस्तक 28मा हामीलाई लास्टमा त्यही छ नि त होइन, पिता र पुत्र र पवित्र आत्मामा नाममा बप्तिस्मा देऊ, जाओ सुसमाचार सुनाउने। अनि त्यो जिम्मा आज जस्तो यो मानिसहरूलाई छुटकारा पाएर उसलाई दिनुभयो त्यो तपाईँ हामीलाई पनि दिनुभएको छ। यो कुरा हामी भुल्नु भएन। र हामी यो खेलाची गरेर क्रिस्टमा अनि दुष्टहरूलाई पनि खेलाची गरेर, अनि त्यही भएर बाइबलले भन्छ यसरी हात लाउने कुरोमा हतार नगर भन्ने कुराहरू, आफू आत्मिक हिसाबले दह्रो नहुन्जेलसम्म, परमेश्वरको अभिषेक, होली स्पिरिटको अभिषेक नपाउन्जेलसम्म हामी खेलाची गर्नु चाहिँ हुँदैन, किनभने उसले चाहिँ हामीलाई धेरै सताउँछ र अलिअलि उसले नष्ट पार्छ। किनभने ऊ अघि नै भने उसको कामै चोर्नु, मार्नु र नष्ट पार्नु हो, उसको त्यही उद्देश्य छ। उनको टार्गेट ग्रुप नै बिलिभर्स हो, उसको टार्गेट ग्रुप नै खास क्रिस्चियन्सहरू, उसलाई लिडर्सहरू, पास्टर्सहरू है, जो उसले त्यो टार्गेटको जहिले पनि गर्छ। के कमी चर्चमा पस्न सक्छ होइन, किनभने ऊ सक्रिय छ। भनेपछि हामी खेलाची नगरौँ र परमेश्वरमा दह्रो हौँ। र हामी अब दह्रो हुनुको लागि अन्तिममा, अब अहिले मेरो समय छैन, तपाईँहरूले यो एफिसीको पुस्तक 6:10-18 जुन चाहिँ परमेश्वरका हात हतियार भन्ने कुराहरू छ नि होइन, किन हाम्रो विरोधमा मासु र रगतको विरुद्धमा होइन, तर आत्मिकी सेना, अन्धकारको शक्ति, स्वर्गीय सेना भन्ने कुराहरू छ नि, र त्यसको लागि कस्तो खालको हात हतियार हामी लड्ने, अनि यी कुराहरू हामीले चाहिँ प्रार्थना गर्ने, पवित्र आत्माको तरवार लिने कुराहरू, अनि सत्यताको पेटी कम्मरमा कस्ने, मिलापको जुत्ता पहिर्याउने कुरा, मुक्तिको टोप लाउने कुराहरू, धार्मिकताको छाता पाता लाउने, विश्वासको ढाल ताकि दुष्टको अग्निबाण निभाउने कुराहरू छ, अनि प्रार्थना गर्ने कुराहरू छ, अनि दह्रो हुनुको लागि। र त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि हामीले सिरियसली लिनुपर्छ, अनि मात्रै हामी अगाडि लड्न सकिन्छ, एकअर्कालाई प्रार्थना गर्न सकिन्छ, नत्र भने उसले हामीलाई जहिले पनि प्रहार गर्छ। र यति भन्दै मेरो वचन यहीँ राख्छु। हामी सतर्क हुनुपर्ने भयो। यसले यो हामीले विशेष गरी आजको लुका 8:26-39, मत्ती 8:28-44, मर्कुस 5:1 र 20, यही कथा, यही न्यारेटिभलाई नै समग्रमा हामी पाइन्छ। यति भन्दै म यहाँबाट बिदा लिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।